हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूकै आफ्नै साथी विनय ढुङ्गाना। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र ब्याकग्राउन्डमा आज तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। आज फिल्मी पार्टी मिडियाबाट चाहिँ तिहार सर्ट मुभीको सुटिङको यो ब्याकग्राउन्ड दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। र अहिले पछिल्लो समयमा चितवनमा एकदमै सर्ट मुभीको क्रेज बढिरहेको छ र यो किन बढिरहेको छ यसको बारेमा केही बुझ्ने उद्देश्यका साथ आज हामी आइपुगेका छौँ र तपाईँहरूलाई यहाँकै पेरिफेरीमा लगेर तपाईँहरूलाई चाहिँ हामीले विस्तृत जानकारी गराउनेछौँ।
आदरणीय दर्शकवृन्द, म तपाईँको ध्यान यहाँनिर मैले केन्द्रित गर्दैछु यति बेला, जो चाहिँ एउटा भाइ र दिदीको रूपमा अभिनय गरिरहनु भएको कलाकारको चाहिँ उहाँहरूसँग चाहिँ मैले चाहिँ
अहिलेलाई चाहिँ तपाईँहरूको ध्यान मैले चाहिँ यो सुटिङतर्फ नै मैले केन्द्रित गर्न चाहेँ।
होइन, उहाँहरू चाहिँ अब यति बेला फोटोसुटको क्रममा हुनुहुन्छ अहिले उहाँहरू चाहिँ।
दर्शकबिन, तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। यहाँनिर तिहारको सर्ट मुभीको सुटिङ भइरहेको छ र एउटा भाइलाई दिदीले चाहिँ तिहारको लागि चाहिँ टीका लगाउने चाहिँ यो सुटिङ कार्यक्रम भइरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ।
र म केही कुरा उहाँहरूसँग गर्न चाहेँ।
यहाँ एउटा सुटिङ क्र्यू मेम्बर नै रहेको छ।
तपाईँलाई कस्तो लागिरहेको यो जुन सुटिङ गरिरहनु भएको छ होइन, तिहार त चाहिँ एकदमै नजिकै छ, त्यही पनि
त्यसो त तिहार पनि एकदमै नजिकै छ र तिहारको पेरिफेरीमा
हजुर हजुर
तपाईँहरू चाहिँ आजै भाइटिका लगाइसक्नु भएको छ,
यो
हजुर,
कस्तो लागिरहेको छ?
चलचित्र सर्ट मुभी तिहार बन्दैछ।
एकदम खुसी लागेको छ।
यो
हेर्नुहोस्, वर्षमा एकचोटि चाहिँ तिहार मनाइने गरिन्थ्यो, अब यो वर्ष त दुईचोटि मनाउने भइयो।
फिल्मी पार्टी मिडियाबाट रिलिज हुनेछ।
दिदीबहिनी पनि बढ्यो।
सफलताका लागि हामी अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ।
हेर्नुहोस्, यसले अब चाहिँ अब आफ्नो एउटा भित्रदेखि नै छुट्टै किसिमको खुसी, एउटा आफ्नो देशको चाहिँ कला संस्कृतिलाई चाहिँ उजागर गरेको जस्तो अनुभूति र आफ्नो तर्फबाट पनि आफ्नो देशको लागि केही गरेको चाहिँ एउटा फिलिङ्स एक किसिमको आइरहेको छ।
त्यस्तै गरी यसमा हामी यस चलचित्रमा रहनुभएका क्र्यू मेम्बरहरू, कलाकार मित्रहरू, त्यस्तै यस चलचित्र निर्माणका लागि
यस्तो कार्यक्रमहरू जति गऱ्यो त्यति नै हाम्रो चाहिँ संस्कृति कलाहरू चाहिँ अघि बढ्नेछ र हाम्रो पछि आउने सन्ततिहरूले पनि देख्न पाउनेछन्।
फेरि मैले तपाईँलाई अर्को पनि सोध्न चाहेँ, जस्तो अहिले तपाईँ पछिल्लो समयमा धेरै नै सर्ट मुभीहरूमा तपाईँको यो अनुहार देखिरहेको छ होइन,
खटिएका युनिटहरूसँग पनि हामी कुराकानी गर्ने छौँ। यदि
हजुर हजुर,
यो भनौँ न जस्तो अब चितवनमा अहिले सर्ट मुभी पनि तपाईँको धेरै नै बनिरहेको अवस्था छ, यो चाहिँ किन होला, यो के छ, यो सर्ट मुभीको क्रेज चाहिँ कसरी बढ्न गयो, के छ यो?
ध्यान चाहिँ मैले त्यहीतर्फ नै मैले केन्द्रित गर्न चाहेँ। कसरी हुन्छ त सुटिङ सर्ट मुभी, यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
यस्तो छ सर, हेर्नुहोस्, अब हाम्रो देश चाहिँ एउटा विकासोन्मुख देश हो। अहिले हामी चाहिँ विकासको लागि चाहिँ एकदम तीव्र रूपमा चाहिँ हरेक क्षेत्रमा त्यो विकास भन्ने बित्तिकै हजुरको पूर्वाधारमा मात्रै सीमित नरहिकन हरेक कला संस्कृति खेलकुद हरेक क्षेत्रमा चाहिँ हजुरको चाहिँ एउटा त्यो एउटा ग्रास लेभलदेखि नै सबै चाहिँ एउटा गर्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिरहेको खण्ड छ। त्यसै क्रममा यसमा चाहिँ मेरो केही इन्ट्रेस्ट एउटा आफूलाई चाहिँ गर्न इच्छा भएको कारणले गर्दाखेरि यसमा पनि अब केही गरौँ भनेर चाहिँ यसमा चाहिँ खोजी नीति गरेर हिँड्दाखेरि त्यो किसिमको साथीहरू पनि भेटियो जसले चाहिँ सपोर्ट गर्नुभयो। त्यही भएर चाहिँ यो क्षेत्रमा लाग्नुको उद्देश्य त्यही नै हो यसलाई चाहिँ।
एकदमै त्यति बेला मैले चाहिँ तपाईँहरूको ध्यान चाहिँ यो लेडिज क्यारेक्टरतर्फ चाहिँ केन्द्रित गर्न चाहेँ, जो चाहिँ दिदीको भूमिकामा यस चलचित्रमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ चितवन भूमि अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
के अरे, तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम सुषमा परियार हो।
र आज तपाईँ जुन यो दिदीको भूमिकामा हुनुहुन्छ त तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ।
भनेपछि तिहार नआउँदै भनौँ भाइटिका नआउँदै तपाईँले चाहिँ मतलब भाइ बनाएर भाइलाई टिका लाउनु भयो।
हजुर, भाइटिका त आउँदैछ, नजिकै हुँदा पनि दुईचोटि भाइलाई टिका लाउन पाएँ, एकदम खुसी, भित्रैदेखिबाट एकदम खुसी लागिरहेछ, एकदम रमाइलो लागिरहेछ।
एकदमै। योभन्दा अगाडि पनि कुनै यस्तै चाहिँ सर्ट मुभीहरू अथवा कुनै म्युजिक भिडियोहरूमा कुनैमा तपाईँ आबद्ध हुनुहुन्थ्यो?
हजुर, मैले चाहिँ सिरियलहरू खेलिरहेको छु, स्थानीय सिरियलहरू खेल्छु, सर्ट मुभीहरू पनि खेलेको छु।
हुन्छ, यस्तै सामग्रीहरू थुप्रै तपाईँहरूको माझमा हामी।
के कसो हो त हो
संस्कृति नाममा लुटेको पैसा खर्च गर्न मजै हुन्छ थाहा छ।
ठिक छ।
महँगो चिज होस् या सस्तो चिज होस्,
झन् छेकियो।
संस्कृतिको नाममा लुटेको पैसा खर्च गर्न मजै आउँछ।
ल
अरुण दाइ यहाँ हाँसी के तिम्रो हाँस नि दाइ।
क्यामेरा रोल एक्सन।
संस्कृतिको नाममा लुटेको पैसा खर्च गर्न मजै हुन्छ, थाहा छ हामीलाई। महँगो चिज होस् या सस्तो चिज होस्, आखिरी भोक मेटाउने हो कि कसो?
दर्शकवृन्द, तपाईँहरूलाई यति बेला मैले फेरि पनि एकजना यस चलचित्रका निर्माता एवं कलाकारसँग चाहिँ केही कुरा गर्न चाहेँ यस चलचित्रको बारेमा। तपाईँलाई स्वागत छ चितवन भूमि अनलाइन टिभीमा। तपाईँ यो चलचित्र जुन अहिले यो ब्याकग्राउन्डमा सुटिङ भइरहेको छ, यसको चाहिँ तपाईँ के को भूमिकामा तपाईँ हुनुहुन्छ?
यसको चाहिँ एउटा विजय क्यारेक्टर भन्ने भूमिका छ, जुन चाहिँ पोजिटिभ छ क्या, संस्कृतिलाई बचाउनु पर्छ। तडक भडक भन्दा पनि अलिकता चाहिँ हाम्रै मान मर्यादामा रहेर सिम्पल तरिकाले मनाउनु पर्छ र जम्मा भएको उठेको पैसाबाट कोही न कोहीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने टाइपको छ। अनि नेगेटिभमा चाहिँ अर्को एकजना भाइको चाहिँ अलिक नेगेटिभ क्यारेक्टर छ, संस्कृतिको नाममा पैसा उठाउने, जाँड रक्सी खाने, मोज मस्ती गर्ने, उसको चाहिँ म खिलाफ छु कि।
ए हजुर,
त्यसपट्टि चाहिँ मेरो भूमिका छ, पोजिटिभ भूमिका।
जस्तो तपाईँ आफैमा एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, र अहिले यो पछिल्लो समयमा चितवनमा चाहिँ यो सर्ट मुभीहरू जुन यो बनिरहेका छन्, यो यसको क्रेज चाहिँ के होला, तपाईँले यसो हामीलाई जानकारी गराइदिनु न।
हजुर, यो यस्तो पनि हो, सर्ट मुभी अब बनिराखेको छ होइन, त्यहाँभन्दा अगाडि पनि बने र हामीले बनाउने सर्ट मुभीमा चाहिँ केही न केही म्यासेज चाहिँ दिन खोजिरहेको छौँ कि समाज परिवर्तनको लागि। जस्तै अब ड्रग्स लिनुहुन्न भन्ने कुराहरू, चाडपर्वको बेला चाहिँ बढी तडक भडक बनाउन हुन्न, चाडपर्वलाई सहज र सिम्पल तरिकाले पनि मनाउन सकिन्छ क्षमता अनुसार भनेर पनि हो।
र यो चलचित्र चाहिँ जस्तो अब यो सर्ट मुभी अब आज चाहिँ होइन बन्दैछ, यो आजकै दिनमा समाप्त हुन्छ या
अब भोलिसम्म लाग्छ कि भन्ने अनुमान गरेका छौँ हामीले।
के छ?
अलिक स्टोरी अलिकता लामै छ, लोकेसन पनि दुई चार ठाउँमा सिफ्ट हुनुपर्ने भएर भोलिसम्म भ्याइन्छ होला।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो यस चलचित्रका निर्माता एवं कलाकार मुस्कान काभ्रेजी। र फेरि पनि म अन्य साथीहरूसँग पनि तपाईँको ध्यान आकर्षण गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद चितवन मुभी।
धन्यवाद यहाँलाई।
Thank you.